एउटा खुट्टो फ्र्याक्चर भएको परेवा हाम्रो परिसरमा आउन पुग्यो। कति दिनदेखि पानी हालिदिन्छौँ खान्न, तर अहिले चाहिँ बल्ल बल्ल हामीले यसलाई पानी र थोरै भए पनि चामल खुवाउन सफल भएका छौँ। यसको एउटा खुट्टो पुरै भाँचिएको छ, एकदम डराएको छ। अब यसलाई हामी समात्न बाध्य भइयो, किन भन्दाखेरि धेरै 2 दिन भइसक्यो घरमा आएर बसेको, न केही खान्छ न केही खान्छ। अब चामल खुवाइदिउँ त के गर्छ, पानी त खायो अलिकति, ल आँगर म हालिदिन्छु, आफै त यसले खाने भएन। अब अलिकति यति थोरै खायो भने पनि उकाइदियो उकाइदियो, अच्छा अच्छा छोड छोड, ल खायो खायो खायो, आहा खायो यार, खायो खायो, डराएर भने खा खा, मिलिसक्यो फेरि फेरि खुवाइदिउँ त अलिकति भए पनि।
ल खाछ योचोटि त।
खाएछ कि देखिएछ बकैदा, खा खा हो, खायो खायो, अलि पानी हालेर त खायो यार।
त्यसको जिब्रोको तल पऱ्यो भने खान सक्दैन क्या।
अँ फेरि पानी खुवा त, पानी हालेर त खायो यार, अघि त सुक्खा भएर रहेछ कि नखाएको अहिले।
कति खास पानी यत्र।
छोडिदिए त भाग्छ कि नै
कहाँ भाग्ने हो र?
यस्तो निर
उता ढोका बन्द गरेर फेरि भाग्यो भने खाइदिन्छ यसलाई अरूले।
बाहिर छोड्दा पनि बिरालोले खान्छ भन्ने डर हुने भयो। ए छेउमा राखिदिउँ, कतै हिँड्नै सक्दैन होइन, छेउमा राख्दा भित्र गयो भने भेटिन्न के फेरि खाटमुनि।
कसरी भएको त?
कहाँ राख्ने यसलाई यार,
यहाँ राख्ने।
बस्दैन त्यहाँ त, डुल्छ।
डुल्छ यो, अनि पोकाभित्र कहाँ गएर छिर्छ, अनि भेटिन्न भोलि बिहान, अनि कसरी खुवाउने यसलाई, बचाउन त पर्छ यसलाई।
त्यो बरु बाहिर बनाउन ऊ त्यहाँ
एक
बरु केही छोप्ने कुरा छैन, बाल्टी साल्टी
छोप्ने भयो भने यिनीहरूको तर्सित भएर एकदम ऊ हुन्छ नि।
छोप्न हुन्न, भित्र हुँदैन के, भित्र हुँदैन, यसलाई बाहिरै
होइन के?
सबभन्दा राम्रो
हुन्छ।
बाहिर त हुँदैन पुन्टो, हुन्न के बाहिर।
हुन्छ हुन्छ के हुन्न हुन्छ के। यहाँनिर यसको मुनितिर ऊ त्यहाँनिर राख्दैन, त्यो ग्यासको मुनि। ल अलिअलि
अर्कोले ठुङ्गेर खान्छ यसलाई।
लाइट बन्द गर्नु त, लाइट बन्द गर्नु, अर्कोले देख्यो भने ठुङ्छ फेरि।
लाइट बन्द गर्दा गर त ऊ त्यो कुचो मुनि, त्यो ग्यासको मुनि हो, त्यहाँ ग्याप छ, त्यहीँ राख्दै बस्छ हातले। भोलिसम्म बाँचो, भोलि पर्सिसम्म बाँचो भने त यसको खुट्टो सन्चो भइहाल्छ कि। हो त्यो कुनामा जा जा, भोलि निकाल्न सकिन्छ त्यसलाई,
निक्लिन्छ बकाइदा त्यहाँ।
अलि धकल्दै त खुट्टो ऊ भएछ। ल ल बस्छ त्यति भयो, अलिकति चामल खाछ पानी खाछ। पखेटा मिलाइदिए त
बरु यो ओछ्याइदिने कि चिसो होला नि त त्यसलाई फेरि।
त्यो यो पखेटा ऊ भएछ, अड्केछ भाइ यार, सोझेरी बस्नै पाएन,
पुन्टो यो ओछ्याइदिनु न पत्रिका।
ए ऊ रहेछ नि त त्यहाँ त,
बिस्तार चाहिन्छ। ए ग्याप रहेछ, त्यो निकालिदिए त, अलिक ग्याप बनाइदिए अनि राम्ररी राखिदिए। सोझेरी राख्दैन हो। ल
अब कहाँ बस्छ त नि ऊ।
छोड्दै बस्छ त। अब उता पानी यतै ल्यायो यार, त्यहाँ ग्याप थुन्दैन, उता जाने बाटो थुन्दैन अर्को इँटाले हो। ल अब ए यता यो ग्यास बरु तल ल्याए त, त्यहाँ परेवा झस्किने भयो, त्यहाँ अलरेडी बच्चा छन् उता।
ल
बस्छ बस्छ, हुँदै हुँदै के हुन्न के हुन्न के हुन्न के हुन्न, ग्यास यता राखे त यो डस्टबिनतिर हो, त्यो खुट्टा तिमी राख्नै हुन्छ त्यहाँ। भोलि बिहान निकालेर फेरि पानी सानी खुवाइदिनु। हो त्यहाँ ल बसिराख। यतिको भएपछि तँलाई बिराला सिरालाले केहीले नखाला नि होइन, बस क्यार्छस्। अब
चामल हालिदिनु अलिअलि।
चामल पर्दैन कि खान्न होला। ल त
हालिदियो भने त हालिदियो, खाए खाला नखाए नखाला।